हो धनै त हो भाग्यमा भए जति नै मिल्छ, पौरख गरे सन्ती बही भबु देशमै फुल्छ। सल्लाह झैँ आमा सुसाहिरहिन्, सल्लाह झैँ आमा सुसाहिरहिन्, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरे तिम्रो चियाको बोटामा। कस्तो खटन हो यो नीतिको, कस्तो खटन हो यो नीतिको, उनी बाचा कहिले ठहर हुँदैन, उनी बाचा कहिले ठहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
नमस्ते दर्शकबिन, यति बेला तपाईँ हुनुहुन्छ लाइभ टिभी नेटवर्कको साथमा र म छु तुफान। आज हामी एउटा त्यस्तो प्रतिभा खोज्दै आइरहेका बेलामा चाहिँ आइरहेका थियौँ र यहाँनिर जुन झापा जिल्लाको अर्जुनधारा नगरपालिका छेउमा एकजना त्यस्तो प्रतिभा हामीले भेटेका छौँ र त्यो प्रतिभा जुन तपाईँले हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नुभयो, एकदमै सानो उमेरमा एकदमै मिठो स्वरका धनी मिठा मिठा गीत गाउने भाइलाई चाहिँ हामीले लिएर आएका छौँ र तपाईँले पनि पक्कै मन पराइदिनुहुन्छ भन्ने आश गरेको छु र लाग्न चाहन्छु भाइसँगकै कुराकानीतर्फ। दर्शकबिन, आज हामी एउटा त्यस्तो प्रतिभाका धनी गगन सिमरियासँग कुराकानी गर्नेछौँ। उहाँका मिठा मिठा गीत पनि सुन्नेछौँ। लागौँ त्यसैतर्फ।
नमस्ते, मेरो नाम गगन सिमरिया, म 12 वर्षको भएको छु र म कक्षा 6 हिमाली एजुकेसन फाउन्डेसनमा पढ्दैछु। म 4 कक्षामा पढेदेखि मलाई गीत सङ्गीतमा इन्ट्रेस्ट भएको थियो। मलाई जबसम्म पनि जतिसम्म लाग्छ मैले 4 कक्षादेखि 6 कक्षासम्म गीत सिकेर आइरहेको छु। म विभिन्न प्रोग्राम कार्यक्रममा गइरहेको छु। तपाईँको लागि पहिलो यो गीत गाउनेछु। पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुड सानो देशमै बनाऊ। हो धनै त हो भाग्यमा भए जति नै मिल्छ, पौरख गरे शान्ति वैभव देशमै फुल्छ, निधार हुन्छ चाडबाडमा टिका हुन्न, थाकेसी निदाउने त्यो काखै हुन्न, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुड सानो देशमै बनाऊ। उहाँ मेरो मम्मी। म सानैदेखि गीत गाउँथेँ र मैले जुनै गीत सिक्नु वा गाउनुभन्दा अगाडि म मेरो मम्मीलाई सुनाउँथेँ र मेरो मम्मीले राम्रो छ भनेर मलाई प्रेरणा दिनुहुन्थ्यो।
हजुर, मेरो छोरा गगन चिमरिया, उसले चाहिँ सानैदेखि गीतहरूमा पुरै रुचाउँथ्यो र उसले गाउँथ्यो पनि, गुनगुनाउँथ्यो। क्लास 2, 3, 4, 5, अहिले 6मा पढ्छ हिमाली एजुकेसन फाउन्डेसनमा। र मेरो छोरालाई साह्रै रुचि, उसको हजुरबाबा हजुरआमाले पनि खुबै मन पराउनुहुन्छ। मेरो नाति यस्तो यहाँ त्यहाँ भनेर छोराको बयान गर्नुहुन्छ। जे होस् मलाई खुसी लाग्छ, मेरो छोराले जे होस् राम्रो राम्रो गीतहरू गाउँछ, सुनाउँछ। म कति धेरै खुसी छु होइन यो उसमा। अब त्यही नै हो, अब के भनौँ र।
आज स्पेसल्ली म मेरो मम्मीको लागि एउटा गीत गाउनेछु। मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दा गर्दै यहाँसम्म पनि आएँ। थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरेटोमा, बिन्ती गर्छु हे भगवान, नछुन्नु है दो बाटोमा, नछुन्नु है दो बाटोमा। अझै पनि मेरी आमा मेरै तस्बिर छुन्छिन् होला, मलाई केही भयो भने, मलाई केही भयो भने धुरु धुरु रुन्छिन् होला, धुरु धुरु मेरी आमा रुन्छिन् होला। मैले जिन्दगीमा हो।
जे होस् मेरो बाबुलाई अहिलेसम्म चाहिँ मैले क्लासहरू केही हालेको छैन। उसले जस्तो मोबाइलमा गानाहरू गुनगुनिन्छ त्यही गानाहरू सिकिरहेछ। उसको इच्छा नै अब म उसलाई अब औपचारिक रूपमा उसलाई अब सङ्गीतमा हालिदिन्छु म। अब त्यही हो, अब हार्मोनियमहरू ल्याएर घरमै उसलाई जोइन गराउनु पर्यो। यता घरमा पनि उसलाई हल्का फुल्का अब जति आउँछ सिक बाबु भन्ने, त्यसपछि क्लास पनि पठाउँछु, म्युजिकमा पनि लगाइदिनु पर्यो।
सल्लाह झैँ आमा सुसाहिरहिन्, सल्लाह झैँ आमा सुसाहिरहिन्, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा।
बल्झेछ क्यारे सुनको काँडा कलिलो खुट्टामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, आउँछिन् कि चेली भनेर आमा दो बाटो धाएकी, आउँछिन् कि चेली भनेर आमा दो बाटो धाएकी, तीजमा पनि बिर्सेछ क्यारे गरिब माइती, सल्लाह झयामा सुसाहिरहिन्, सल्लाह झयामा सुसाहिरहिन्, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा।
हजुर, मेरो एउटा छोरा छ र यति नै पनि हुन्छ, अब यहाँभन्दा हुँदैन पनि। जे होस्, उसलाई चाहिँ मैले ठुलो मान्छे भएको हेर्न चाहन्छु, उसलाई त राम्रो एउटा डक्टर भएको हेर्न चाहन्छु। तर बाबुको इच्छा जे छ है, उसको जेमा उसको रुचि छ, म त्यसमै सपोर्ट गर्छु। मेरो छोरा जे होस्, अब उसलाई गायनप्रति, गीत गाउनेप्रति उसलाई इच्छा हुन्छ, उसलाई सानैदेखि उसको रुचि नै त्यही छ र उसलाई म अहिलेदेखि अन्तिमसम्म म उसलाई जे बन्छ, जे होस् उसलाई अब सिङ्गिङ क्षेत्रमै ऊ लागिरहेछ, जे होस् गायक नै हुन्छ होला सायद। उसलाई म त्यही गायक सम्बन्धीमै उसलाई चाहिँ हेल्प गर्छु र अन्तिमसम्म मेरो छोराको चाहनै त्यही हो।
म तपाईहरूलाई एउटा अर्को गीत सुनाउने छु। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन। जीवन किन यहाँ चल्दैन उस्तै, चल्दैन उस्तै, चल्दैन उस्तै, जीवन किन यहाँ चल्दैन उस्तै, बत्ती दियोमा बल्दैन उस्तै, बत्ती दियोमा बल्दैन उस्तै। कस्तो खटन हो यो नीतिको, कस्तो खटन हो यो नीतिको, उनी बाचा कहिले ठहर हुँदैन, उनी बाचा कहिले ठहर हुँदैन। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर मान्छे नमर्ने सहर हुँदैन। घर आँगन अनि साथीभाइ दर्शन नमस्ते है सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म भन्नु केही गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तन अहिले यहाँ भए नि, मन भने सानी नानी हुँदैछ हाम्रो नेपालमा, हाम्रो नेपालमा। मन थिएन यहाँ आउनलाई, मरिमेटी धन कमाउनलाई, के गर्नु देश भने बेरोजगारी, थाम्न सकिएन ऋणको भारी, आमा मेरी तिमी चितिस भाइ, याद आउँछ झलझली मुटुभरि, बाबा र बहिनीलाई ठिकै छ नि, सम्झन्छन् होला नि मलाई पनि, मेरो तन अहिले यहाँ भए नि, मन भने सानानी हुँदैछ हाम्रो नेपालमा, हाम्रो नेपालमा। लै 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 कठै बरीलाई भन्ने कुनै छ र तिमी र मलाई, लै नि लै लै। जाउँ डाँडै काटी नौ डाँडै पारी, तिमीलाई म छु म तिम्रो साथी, लै नि लै लै। सारङ्गी रोयो नरोयो चारोयो मेरै मन चुयो, जाउँ माया सर र भिड मान्नेको छ र, माया भन्दा ठुलो नै के छ र, नि लै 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 लै। जाउँ माया सर र भिड मान्नेको छ र, माया भन्दा ठुलो नै के छ र, नि लै लै नि लै लै। किन हुन्छ यो भेद र भाव, एउटै होइन यो मानिस सब। किन यति धेरै माया लाग्छ नि हो, किन यति धेरै माया लाग्छ नि हो, सोल्टिनी यो सोल्टालाई, सोल्टिनी यो सोल्टालाई। जीवन पनि चल्छ आस्ते आस्ते, माया पनि बढ्छ आस्ते। जीवन पनि चल्छ आस्ते आस्ते, माया पनि बढ्छ आस्ते।
ए हजुर दर्शन नमस्ते, ए हजुर दर्शन नमस्ते, आ आ हो दर्शन, हो ओ हो दर्शन, आ आ दर्शन हो हो दर्शन, दर्शन नमस्ते, दर्शन नमस्ते। आज मैले केही गीतहरू गाएँ, तपाईहरुलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्स्क्राइब गरिदिनु होला।
दर्शकबिन, आज तपाईँहरूमाझ एउटा सानो भाइको मिठो प्रतिभा लिएर आएका थियौँ तपाईँहरूमाझ र भाइले गीत पनि गाइसक्नु भएको छ। उहाँसँग थुप्रै कुराकानी पनि गरिसकेका छौँ। तपाईँहरूलाई पनि पक्कै मन पर्यो होला भन्ने आशा राखेको छु। यदि मन परेमा लाइक, सेयर अनि कमेन्ट पनि गर्न नभुल्नुहोला। साथमा हाम्रो युट्युब च्यानल लाइभ टिभी नेटवर्कलाई पनि सब्सक्राइब गरी छेउमा आउने बेल आइकनलाई पनि दबाइदिनु हुन्छ भन्ने आशा राखेको छु। र यति भन्दै आजको यस भिडियोबाट चाहिँ म बिदा माग्छु। यदि तपाईँहरूसँग पनि यस्ता प्रतिभाहरू छन् भने तपाईँहरूलाई हामीलाई जानकारी गराउन सक्नुहुन्छ। यदि तपाईँले जानकारी गराएको खण्डमा चाहिँ तपाईँकै पायक पर्ने स्थानमा, तपाईँलाई पायक पर्ने स्थानमा चाहिँ आएर हामीले भिडियो खिच्नेछौँ। उहाँको प्रतिभालाई बाहिर ल्याउन चाहिँ हामीले भरपुर रूपमा सहयोग गर्नेछौँ। र आज भने चाहिँ यस भिडियोबाट पनि म बिदा माग्छु। नमस्ते।